धेरै बाँचेर लामो जीवन जिउने रहर सबैलाई हुन्छ, चाहे जीवजन्तु होस् या मानिस नै। मृत्युसँग डर भने सबैलाई लाग्छ, तर कहिलेकाहीँ जिन्दगीसँग हार मानेका व्यक्तिहरूले आत्महत्या जस्तो गलत मार्गहरू अपनाउने गर्दछ। तर आत्महत्या आफैमा गलत अनि धेरै ठुलो पाप कर्म हो। त्यसैले आत्महत्या गर्दा जब हाम्रो आत्मा शरीर छोडेर निस्कन्छ तब त्यो आत्माले जाने ठाउँ कहीँ पनि पाउन सक्दैन, किनकि आत्माहरूले परमात्मासँग निश्चित समय अवधिको लागि नयाँ मनुष्य शरीरलाई प्राप्त गरेर धारण गरेको हुन्छ। त्यही भएर अकाल मृत्यु पश्चात मनुष्य आत्माहरू तोकिएको निश्चित समय समाप्त नभएसम्म यही मृत्यु लोकमा तडपिएर भड्की हिँड्ने गर्दछ। त्यस्ता भड्की हिँडेका आत्माहरूले जिउँदो मान्छेहरूलाई पनि दुःख कष्टहरू दिनुको साथै कहिलेकाहीँ आत्महत्या गर्नसम्म उस्काउने गर्दछ। त्यसैले गर्दा कहिलेकाहीँ हाम्रो समाजमा बिना कारण बिना अर्थ सबै कुराहरू ठिकठाक हुँदा हुँदै पनि मानिसहरूले आत्महत्या गरेको सुन्न पाइन्छ। आदरणीय श्रोताहरू, तिहार सकिए लगत्तै म आफै बिराम परेको हुनाले गर्दा धेरै दिनपछि आज एउटा नयाँ एपिसोड लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। तपाईहरूले पठाउनु भएको सत्य घटनाहरू आगामी दिनहरूमा क्रमशः रूपमा लिएर आउने नै छु। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म राजन तामाङको नमस्कार फ्याफुल्ला। अनि मेरो घर चाहिँ दोलखा जिल्ला भीमेश्वर नगरपालिका चरीकोटमा पर्छ, तर हाल आएर म चाहिँ काठमाडौँ जिल्ला मूलपानी पिपलबोटमा बस्दै आएको छु। आज मैले पनि मेरो आफ्नै भोगाइमा रहेको एउटा सत्य घटना तपाईहरूको सामु उजागर गर्न गइरहेको छु। घटना आजभन्दा 6-7 वर्ष अगाडि म काठमाडौँको थलीमा बस्दाखेरिको हो। मेरो गाउँको एकजना साथी थली चोक भन्दा अलिक माथि सिमखडा गाउँ जाने बाटोमा भएको गलैँचा कारखानामा काम गर्ने गर्थ्यो। अनि म पनि उसँगै गलैँचा कारखानामा भएको टहराहरूको एउटा कोठा सस्तो भाडामा लिएर बस्ने गरेको थिएँ। तर म भने त्यति बेला दक्षिण ढोकामा एउटा फर्निचरमा मिस्त्री काम गर्ने गर्थे। अनि त्यो मेरो गाउँले साथीले भने प्रायजसो गाँजा पिउने गर्थ्यो। कहिलेकाहीँ म पनि उसँग शान्त ठाउँमा गएर गाँजा पिउने गर्थे। मेरो साथीको भने त्यति बेला एउटा 2 वर्षको छोरा पनि थियो, तर उनीहरू श्रीमान श्रीमती बीचमा सधैँ झै झगडा चलिरहन्थ्यो। एक दिनको कुरा हो, तिहार गइसकेको केही दिनको अन्तरालपछि मेरो साथी र उसको श्रीमती बीचमा निकै ठुलो झगडा भयो। भोलिपल्ट मेरो साथीको श्रीमती आफ्नो छोरा बोकेर माइततिर बाटो लाग्यो। अनि मेरो साथीले पनि त फर्केर आउनु पर्दैन भन्दै कराउन थाल्यो। मेरो साथीको बुढीले पनि त मर्दा तेरो घेवामा पनि आउँदिन भन्दै गयो। त्यसपछि म पनि आफ्नो दैनिकी कामतिर बाटो लागिहाले। तर जब म बेलुकी 5 बजेतिर आफू बस्ने डेरामा आए तब मेरो साथीले छ्याङ खान जाउँ आज भन्न थाल्यो। भोलिपल्ट शनिबार परेको हुनाले गर्दा जाउँ न त भनेर म पनि तयार भए। त्यसपछि हामी दुईजना थलीको सानो जङ्गल कटेर बागमती खोलाको सानो पुल तरेर बीपी चोकतिर जाने बाटो नजिकै भएको एउटा सानो होटेलभित्र बसेर गफ गर्दै छ्याङ पिउन थाल्यौँ। कुराकानी गर्दै छ्याङ पिउँदा पिउँदै रात परेको पनि पत्तो नै भएन। मङ्सिरको महिना सुरु हुन पनि केही दिन मात्र बाँकी थियो। त्यसैले गर्दा बेलुकी 5 बजे नै झमक्क अँध्यारो भइहाल्थ्यो। करिब रातको 8 बजेपछि हामी त्यहाँबाट रुमतिर बाटो लाग्यौँ। बागमती खोला तरेपछि मेरो साथीले गाँजा तानौ सम्धि भनेर गाँजा बनाउन थाल्यो। त्यो सुनसान रातमा हामी दुईजना मात्र बागमती खोलाको किनार नजिकै थियौँ। नजिकै भएको बागमती खोला कलकलाउँदै आफ्नै गतिमा बगिरहेको थियो। अनि उता हाम्रो सामुन्ने भएको गोकर्णको कालो जङ्गल भने शून्यतामा डुबिरहेको थियो। हामी दुईजनाले पालै पालो गरेर गाँजा तानी सकेपछि हामीभन्दा अलिक तल खोलाको किनारमा केही बलिरहेको मैले देखेँ। त्यसपछि मेरो साथीलाई पनि मैले त्यो केही बलिरहेको ठाउँतिर देखाएपछि कतै बल्ने ढुङ्गा त होइन सम्धि, हेर्न जाउँ न भन्न थाल्यो। तर मलाई भने त्यहाँ हेर्न जाने कुनै पनि रहर थिएन। तर पनि मेरो साथीले बार बार हेर्न जाउँ कि जाउँ भनेपछि हामी दुवैजना हिँड्दै हिँड्दै त्यहाँ गएर हेर्दाखेरि त्यहाँ त दुईवटा माटोको दियोहरू बलिरहेको थियो। अनि त्यो माटोको दियोहरू नजिकै दुईवटा अन्डा अनि केही फुल अक्षता पनि राखेको थियो। त्यसपछि मेरो साथीले माम्पाका बल्ने ढुङ्गा होला भनेको त यो पो रहेछ भन्दै लात्तले हानेर दियोहरू पल्टाइदियो अनि अन्डाहरू पनि फुटाइदियो। तर मेरो साथीले त्यसो गरिरहँदा मलाई भने गलत लागिरहेको थियो। त्यसपछि हामी दुईजना बागमती खोलाको किनारलाई छोडेर थलीको उकालो बाटो हुँदै गफ गर्दै हिँडिरहेको थियौँ। त्यति बेला रातको त्यस्तै 9 बज्न लागिसकेको हुनुपर्छ। हामीलाई हल्का छ्याङ अनि गाँजाको नसा लागेको भए पनि त्यति बेला हामी दुवैजना आफ्नो होस हवासमै थियौँ। तर त्यो सुनसान उकालो बाटो आधा मात्र कटेको थियो। हाम्रो पछाडिपट्टि त्यो बाटोको किनारमा भएको उतिसको रुखहरू बिना हावाहुरी नै आफै भाँचिएको जस्तो गरेर आवाज आउन थाल्यो। तर हामी दुवैजनाले पछाडि फर्केर हेर्दाखेरि त्यहाँ बाटोको किनारमा भएको सबै रुखहरू एकदम शान्त थियो। अब भने मलाई कता कता मनभित्र चिसो पस्न थालिसकेको थियो। त्यसपछि हामी अचम्म मान्दै फेरि अगाडि बढ्न थाल्यौँ। हाम्रो पछाडि पछाडि कोही मान्छे रिसले दारा किटिरहेको आवाज पो फेरि पनि आउन थाल्यो। तर हामीले बार बार पछाडि फर्केर हेर्दा त्यहाँ कोही पनि देखिन्थेन। तर त्यो रिसले दारा किटेको आवाज भने बार बार हाम्रो वरिपरिबाट आइ नै रहेको थियो। त्यसपछि हामी दुवैजना छिटो छिटो दौडेर पातलो बस्ती भएको ठाउँमा पुगेपछि त्यो डरलाग्दो आवाजले पनि हाम्रो पिछा गर्न छोड्यो। तर मेरो मनभित्र भने अझैसम्म पनि डर अनि त्रासहरू उकुस मुकुस भइरहेको थियो। जसोतसो हामी दुवैजना आफ्नो डेरामा पुग्दाखेरि रातको 9 पनि बजिसकेको थियो। मेरो साथीको श्रीमती माइत गइसकेको हुनाले गर्दा हामीले साथीकै रुममा खाना बनाएर खाइसकेपछि सुत्नको लागि भने म आफ्नै रुममा गएर ढल्किन थाले। तर रातको 1 बजेतिर म पिसाब गर्न भनी बाहिर निस्कन्दा त्यो गलैँचा कारखानाको इनारमा कोही मान्छे पानी तानिरहेको मैले देखेँ। होइन, को चाहिँ हो यति राति इनारमा भन्दै म टोइलेटतिर गएँ। म पिसाब गरिसकेर टोइलेटबाट फर्किँदै गर्दा अझैसम्म पनि एकजना मान्छे इनारमा कपडा धोइरहेको थियो। यति राति इनारबाट पानी तान्दै कपडा धुने को रहेछ भनेर म सरासरी इनारमा गएर हेर्दाखेरि म तीन छक्क परे, किनकि त्यो इनारबाट पानी तान्दै कपडा धोइरहने अरू कोही नभई मेरो आफ्नै साथी पो आँखा बन्द गरेर कपडा धोइरहेको रहेछ। म उसको नजिकै पुग्दा पनि उसलाई केही अत्तो पत्तो थिएन। मैले उसलाई राम्रोसँग निकै बेर निहालेर हेर्दाखेरि मेरो साथी बेहोसी हालतमा छ जस्तै मलाई लागिरहेको थियो। त्यही भएर मैले मेरो साथीलाई तामाङ भाषामा के गरेको सम्धि यति राति भनेर सोधे। तर मेरो साथीले भने न त फर्केर हेर्यो न त मलाई कुनै जवाफ नै दियो, जस्तो कि उसले त्यो सबै कामहरू गहिरो निन्द्रामा गरिरहेको छ। त्यसपछि मैले उसको हात समाउँदै के भयो सम्धि भनेर तानेपछि मेरो साथी एक्कासी जोडसँग चिच्याउँदै मलाई हेर्दै भन्न थाल्यो, अरे सम्धि, तपाईँ र म खाना खाएर आफ्नो आफ्नो कोठामा सुतेको होइन र? अनि अहिले हामी यहाँ के गरिरहेको छौँ? कति बज्यो अहिले? मेरो साथीको कुराहरू सुनेर मलाई पक्का भयो कि उसले त्यो सबै कामहरू गहिरो निन्द्रामै गरिरहेको थियो। त्यसपछि मैले मेरो साथीलाई सम्झाउँदै उसको रुमभित्र लाँदा उसको रुमको ढोका पनि खुल्ला थियो, जुन ढोका ऊ आफैले निन्द्रामै खोलेर कपडा बोकेर बाहिर निस्केको थियो। मध्यरात भइसकेको हुनाले गर्दा ज्यादा कुरा नगरी म आफ्नो रुमभित्र गएँ। तर त्यो साथीको बारेमा सोच्दा सोच्दै मलाई निन्द्रा नै लागिरहेको थिएन। आफूले गाउँदेखि चिनी आएको ऊ मेरो आफ्नै साथी थियो। काठमाडौँमा पनि हामी दुईजना सँगै बसेको निकै भइसकेको थियो। तर त्यसरी निन्द्रामै उठेर हिँड्ने, निन्द्रामै काम गर्ने उसको त्यो आनी बानी पहिला मलाई कहिले पनि थाहा थिएन। बिहान उठेर मैले साथीलाई त्यो रातको घटनाबारे कुरा गरे, तर मेरो साथी भने आफू स्वयं पनि त्यो कुरामा अन्जान थियो। त्यो बिहानी भने मेरो साथी कता कता अरू बेला भन्दा अलिक निराश अनि भिन्न किसिमको मैले महसुस गरिरहेको थिएँ। त्यसपछि म पनि चुरोट तान्दै आफ्नो कामतिर बाटो लागे। बेलुकी 5 बजेतिर म आफ्नो कामबाट फर्किँदाखेरि मेरो साथी त्यही इनार नजिकै टोलाएर उभिरहेको थियो, जुन इनारमा गएको राति उसले निन्द्रामै कपडा धोइरहेको थियो। मैले उसको नजिकै गएर के भयो सम्धि भनेर प्रश्न गरेपछि उसले पनि गहिरो सास तान्दै खै यार, हिजो रातिबाट मलाई कस्तो कस्तो लागिरहेको छ भनेर जवाब दियो। कुरै कुरामा उसले मलाई आफ्नो शरीरभित्र अरू नै कोही छ जस्तो महसुस भइरहने अनौठो कुरा पनि बताएको थियो। त्यसै बीचमा मैले साथीलाई सम्झाउँदै भन्न थाले, हिजो राति हामी छ्याङ खाएर फर्किँदै गर्दाखेरि सम्धीले त्यो खोलाको किनारमा भएको दियो अन्डाहरू फुटाउनु हुन्थेन, त्यही कारणले गर्दा सम्धीलाई कुनै भूत प्रेतले समातेको होला। मेरो कुरा सुनेर साथीले रुखो हाँसो हाँस्दै भन्न थाल्यो, खै हौ सम्धि, मलाई त त्यो कारणले हो जस्तो लागेको छैन, तर पनि 2-4 दिनसम्म हेरौँ कस्तो हुन्छ, यदि भएन भने जान्ने धामी झाँक्री या लामालाई देखाउन जानु पर्ला। केही बेरको भलाकुसारीपछि हामी आफ्नो आफ्नो रुमभित्र गयौँ। बेलुकीको खाना खाएर म पनि त्यो राति चाँडै सुतेको थिएँ, तर रातिको 2 बजेतिर कोही मान्छेहरू बाहिर बोलिरहेको आवाज आउन थाल्यो। त्यसपछि के भएछ भनेर म पनि उठेर बाहिर जाँदाखेरि त्यही गलैँचा कारखानामा काम गर्ने शक्ति दाई टोयलेट जाँदा त्यो रात पनि मेरो साथी टोयलेट अगाडि एकोहोरो भएर उभिरहेको रहेछ। त्यसपछि शक्ति दाईले मेरो साथीलाई बार बार बोलाउँदा पनि नबोलेपछि शक्ति दाईले के भयो भाइ भन्दै झकझकाउनु हुँदा मेरो साथी अचानक बेसकन कराउँदै डराउन थालेछ, किनकि त्यो रात पनि मेरो साथी गहिरो निन्द्रामै उठेर रुमबाट निस्किएर टोयलेट अगाडि जोम्बी जस्तै उभिरहेको रहेछ। त्यो रात पनि शक्ति दाई र म मिलेर मेरो साथीलाई रुमभित्र छोडेर आफ्नो रुमभित्र गयौँ। भोलिपल्ट बिहान पनि मेरो साथी निकै उदास अनि निराश देखिँदै थियो। म सदाझैँ बिहान 7 बजे नै आफ्नो फर्निचर कारखानातिर बाटो लागे। दिनभरि काम गर्दा पनि मैले मेरो साथीको बारेमा सोचिरहेको थिएँ। त्यो दिन भने कामबाट म अलिक ढिलो आफ्नो रुममा पुगेको थिएँ। मेरो साथी भने त्यति बेला मोबाइल हेर्दै खाना पकाइरहेको थियो। के छ हौ सम्धि भनेर मैले बाहिर ढोकाबाट नै बोलाउँदा मेरो साथीले तामाङ भाषामा ठिकै छ सम्धि, भर्खर आएको तिमी भनेर मलाई प्रति प्रश्न गर्यो। हो नि सम्धि, म भर्खर आएको भन्दै म पनि आफ्नो रुमभित्र पसे। खाना बनाएर खाइसकेपछि म पनि आराम गर्न थाले। तर त्यो रात पनि 1 बजेतिर म पिसाब गर्न उठेको बेला मैले यताउता आफ्नो नजर लगाउँदै हेरेको थिएँ, तर त्यो रात भने मेरो साथी बाहिर कहीँ कतै पनि थिएन अनि उसको रुम पनि एकदम सुनसान अनि अन्धकार थियो। म पनि टोयलेटबाट सरासरी आएर फेरि पनि ढल्किन थाले। बिहान उठेर चुरोट तान्दै म बाहिर निस्कँदाखेरि मेरो साथीको रुमको ढोका भने अझैसम्म पनि बन्द नै थियो। म टोयलेट गएर फ्रेस भएर आफ्नो कामतिर जान तयार हुँदा पनि मेरो साथीको रुमको ढोका अझै पनि खुलेकै थिएन। सायद साथीलाई सन्चो भएन होला भन्दै म आफ्नो कामतिर गएँ। तर बिहान 9 बजेतिर मेरो मोबाइलको घन्टी बज्न थाल्यो। गर्दै गरेको आफ्नो काम रोकेर मोबाइलमा हेर्दाखेरि त्यही गलैँचा कारखानाको साउजीले कल गरेको रहेछ। के कारणले मलाई आज कल गर्यो भनेर मैले कल रिसिभ गर्ने बित्तिकै त्यो गलैँचाको साउजीले अत्तालिँदै मलाई भन्नुभयो, ए भाइ, तिमी तुरुन्त यहाँ आइहाल, तिम्रो साथी त रुमभित्र झुन्डिरहेको छ। साउजीको त्यस्तो कुरा सुन्ने बित्तिकै म घोडा जस्तो दौडेर आउँदा कारखानामा काम गर्नेहरूको घुइँचो लागिरहेको थियो। भिडहरूलाई पन्साउँदै झ्यालबाट रुमभित्र हेर्दाखेरि मेरो साथीले आफ्नै गलबन्दीको पासो लगाएर झुलिरहेको मैले देखेँ। मेरो साथीको रुमको ढोका भने भित्रबाट लक गरेको अवस्था थियो। त्यो सानो झ्यालबाट भने हावा र प्रकाश बाहेक मान्छे छिर्न सक्ने ठाउँ थिएन। मामला आत्महत्याको भएको हुनाले गर्दा गलैँचा कारखानाको साउजीले पुलिसलाई फोन गर्नुभयो। केही बेरपछि पुलिसको गाडी गलैँचा कारखानामा आइपुग्यो। पुलिसले रुमको ढोका फोरेर लासको फोटो भिडियोहरू खिच्न थाल्यो। त्यसपछि पुलिसले सबैजनासँग सोधपुछ पनि गर्नुभयो। तर त्यहाँ कारखानाको सबै मान्छेहरूको एउटै जवाब थियो, मान्छे एकदम ठिकठाक नै थियो, बेलुकासम्म काम गरेर सुतेको थियो। सबैजनाको मुखबाट एउटै जवाफ पाएपछि पुलिसहरूले पनि सरजमिन मुचुल्का उठाइसक्दा साथीको आफन्तहरू पनि आइपुगेको थियो। आफन्तहरूद्वारा लासको शनाखत भइसकेपछि लासलाई उतारेर त्यहाँबाट सिधा पोस्टमार्टमको लागि पठाइदियो। तर त्यहाँ कारखानामा भए जति सबै मान्छेहरूलाई मेरो साथीले आत्महत्या गरेको कुरामा भरोसा नै लागिरहेको थिएन, किनकि मेरो साथी त्यसरी अचानक आत्महत्या गर्नलाई खासै कुनै पनि कुराहरूले मजबुर भने पारेको थिएन। त्यसपछि त दिन ढलेसँगै त्यो कारखानामा अलग्गै डरको माहौल सुरु भयो। मैले पनि मन नगरी नगरी थोरै खाना खाएर ढल्किन थाले। कारखानाको मान्छेहरू डरले गर्दा टोयलेट जाँदा पनि दुईजना मिलेर गइरहेको थियो। बिस्तारै बिस्तारै कालो रात छिप्पिएर कारखाना पनि अन्धकारमा डुबिरहेको थियो। म पनि आफ्नो रुमभित्र एक्लै कोल्टे फेर्दै छटपटिरहेको थिएँ। तर रातको 11 बजेतिर त्यो मेरो साथीको रुमभित्रबाट कुनै छोरा मान्छे रोइरहेको आवाज पो आउन थाल्यो। मैले भित्तामा आफ्नो कान थापेर राम्रोसँग सुन्दाखेरि मेरो साथीको त्यो रुमभित्रबाट छोरा मान्छे रोएको आवाज साँच्चीकै आइरहेको थियो। अब भने डरले गर्दा मेरो टाउको फुलिँदै आउन थालिसकेको थियो। त्यो साथीको रुम अनि मेरो रुम एक आपसमा जोडिएको हुनाले त्यो साथीको रुमभित्र भइरहेको सानो भन्दा सानो आवाज पनि मैले सुनिरहेको हुन्थे। तर केही बेरपछि त्यो साथीको रुमको ढोका खोलेको आवाज पनि आउन थाल्यो। तर त्यो रुमको ढोका भने कारखानाको साउजीले ताला लगाउनु भएको थियो। तर त्यति नै बेला त्यहाँ भएको रुमहरूको जस्तामाथि कुनै मान्छे दौडेको जस्तो आवाज आउन थालेपछि सबै मान्छेहरू डरले गर्दा बाहिर निस्किएर आफ्नो आफ्नो रुममाथि हेर्न थाल्यो। तर त्यहाँ कसैले पनि केही देखिरहेको भने थिएन। अब भने झनै मान्छेहरू धेरै डराउन थालिसकेको थियो। जसोतसो त्यो रात पनि आधा अधुरो सुतेर कट्यो। दिउँसै पनि त्यो साथीको रुमको ढोका अगाडि जान मान्छेहरू डराउने गर्थ्यो। एक रातको कुरा हो, राति 1 बजेतिर मलाई जोडसँग पिसाब लागेर आयो। त्यसपछि म डराई डराई मध्यरातमा टोइलेटतिर गएँ। टोइलेटभित्र पिसाब गर्दै गर्दा पनि डरले मेरो सास बढिरहेको थियो। हतार हतार पिसाब गरिसकेर म टोइलेटबाट निस्किएर रुमतिर जाँदै गर्दा मेरो पछाडि त्यो टोइलेटको ढोका गन्द्र्याङ्ग गरेर बज्यो। त्यो ढोका बजेको आवाज सुनेर मैले झस्केर पछाडि हेर्दा झुन्डिएर मरेको मेरो साथी त एकदम जिउको तिउ जस्ताको तस्तै जिउँदो मान्छे नै जस्तो बिस्तारै बिस्तारै जोम्बी पारामा हिँड्दै मेरो पछि पछि पो आइरहेको रहेछ। मरिसकेको मेरो साथी मध्यरातमा त्यसरी सग्लो शरीरमा देखेपछि म त ठाउँको ठाउँ बेहोस नै हुन लागिसकेको थिएँ। लरबरिएको खुट्टाहरू सम्हाल्दै म कराउँदै कराउँदै रुमभित्र पसे। म त्यसरी कराएको आवाज सुनेपछि अरू मान्छेहरू पनि बाहिर आयो, तर त्यति बेलासम्म मेरो साथीको भूत भने त्यहाँबाट हराइसकेको थियो। हरेक रात त्यो कारखानामा कसै न कसैलाई तर्साइरहन्थ्यो। त्यही भएर गलैँचा बुन्ने मान्छेहरू पनि त्यहाँबाट अन्तै सरेर जान थालेको थियो। म पनि अब यहाँबाट सर्नु पर्यो भनेर रुमको खोजी गर्दै थिएँ। तर एक रात मध्यरातमा मेरो रुमको सानो झ्यालबाट मलाई कसैले बिस्तारै बोलाइरहेको जस्तो मैले निन्द्राबाट सुनेपछि जुरुक्कै उठेर मैले रुमको सानो झ्यालबाट बाहिर हेर्दाखेरि एउटा कालो न कालो छाया बाहिर उभिरहेको दृश्य मैले देखेँ। अनि त्यो कालो न कालो छायाको मुखबाट भने चुरोट तानेको जस्तो गरेर सेतो न सेतो धुवाको मुस्लो निस्किरहेको थियो। त्यसपछि त मलाई त्यो रातैभरि पिटिक्कै निन्द्रा नै लागेन। मेरो साथीको आत्माले त्यो कारखानामा त्यसरी उत्पात मचाउन थालेपछि म पनि त्यहाँबाट सरेर दक्षिण ढोकातिर नै गएको थिएँ। त्यो गलैँचा कारखानाको साउजीले धेरै धामी झाँक्री लामाहरू लगाएपछि मात्र मेरो साथीको आत्माले त्यो कारखानामा तर्साउन छोडेको रहेछ। मेरो साथीले गरेको त्यो एउटा गल्तीले गर्दा मेरो साथीको ज्यान बेकारमा गएको हुनाले मलाई अझै पनि धेरै नराम्रो लागेर आउनुको साथै पश्चाताप पनि लाग्ने गर्दछ। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया कमेन्ट गर्नु भएर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को नयाँ एपिसोड लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।